जित्नेलाई प्राइस चाहिँ यतिको छ है साथी हो।
नमस्ते हजुरहरू, हामी नेपाली नै हो, यसो मजाक मात्रै गरेको। अनि आज चाहिँ चाइनिजहरूले सबैजनाले भिडियोमा यस्तो सिङ्गाले खाएको देख्छौँ। के अरे भान्जालाई सिङ्गा होइन के भन्छ, चपस्टिक, चपस्टिक रे डाम्ना।
चपस्टिक।
अनि आज चाहिँ हामीले अलिकति चाउचाउ खाएको मौका छपेर हल्का मुकबाङ जस्तो भिडियो हामी पनि बनाइदिउँ न। अनि त्यसैमाथि यो चाउचाउ यो सिङ्गाले पनि खानु सिक्यौँ, पछि भाइरल भइयो भने त यसो 5 स्टार होटलतिर गइयो भने, विदेश गइयो भने त यस्तोले खानु पर्दाखेरि त लाजमा परिन्छ नि, अहिले नै ट्रेनिङ गरौँ भनेर पनि हो। प्लस हामी यहाँ बाजी पनि खेल्दैछौँ। भान्जा निकाल कति छ तिमीसँग? यो चाहिँ फेक भिडियो होइन, रियल हो। 100। जित्नेलाई कति हानिदिउ, पैसा सबै निकालौँ, भरे हार्यो भने मिलिजुली खाने। ओके ल, कति छ तिमीसँग?
ल 500,
500 500। हामीसँग कति छ? जित्नेलाई कति छ भनिदिइहालौँ उहाँहरूलाई।
600, 1200
जित्नेलाई 1200 छ। जिन्दगीमा पहिलोचोटि यो सिङ्गाले खाँदैछु म चाहिँ। तिमीले त फिक्स खाएको छौ अस्ति पनि, मलाई थाहा छ, अलिअलि खाएको छौ नि होइन?
अलिअलि।
ल जित्नेले यहाँ 1200 रुपियाँ पैसा पनि छ। अनि हामी चाहिँ पछि कता कता गइयो भन्दा सिङ्गाले दियो। साँच्चै पो त कसै कसै मान्छे अगाडि यस्तोले खानु पऱ्यो भने पछि लाज हुँदैन त।
टाइम।
जो हार्छ धन्दा पनि गर्छ है। ल ल आज हामी सुरु गरौँ है हजुर। ल लेट्स ल गो है त, नाति खाने नि फेरि।
ल
ल 3 2 1 गो। यस्तो यार जसरी पनि खानु पाउने ल हातले बाहेक।
ल
आया आया घोच यार, नसर्क है। कसरी खान्छ यार चाइनिजहरूले यार।
खाए ल।
आइरहेछ ल। ओइ मलाई धेरै दियो, कसम मलाई धेरै दियो, अलिकति खाऊ, मलाई धेरै दियो साँच्ची नि फेरि।
बराबर।
ल ल ल आमामा, हात कामै गर न। खाए ल पनि भने उहाँहरूलाई।
चाउचाउ चाहिँ एकदम ठिक छ कि, पिरो अति कडा भएको छ। हाम्रो मामा चाहिँ यहाँ गम कि गम खाँदै हुन्छ कि।
गाह्रो भइरहेछ नि हौ, आमामाम, हातमा लागेर। पैसा चाहिँ रियल लाने होइन। हामीले यस्तो भिडियो चाहिँ किन बनाएको भन्दा मुकबाङ भिडियो चाहिँ खासै म बनाउँदिनँ, मेरो भ्लगिङ च्यानल हो होइन। तर यो सिङ्गाले अरूले खाएको लास्टै हेर्नु मजा लाग्छ क्या चाइनिजतिर नि। पछि कता कता गइयो भने त यसले खानुपर्छ, ब्याजत हुन्छ, त्यही भएर हामी पनि सिकिराखौँ भनेर चाहिँ भान्जा। पैसाको सवाल छ, के भन्छ उहाँहरूलाई अरू चाहिँ किन हामी यो खाँदैछौँ यसले चमस्टिकले।
म त केही भन्दिनँ मामा, पिरोले बोल्न सकिनँ। अब
चिसो भएको भए चाहिँ हुन्थ्यो, चिसो सक्यो क्या। खाएल मात्रै भन्यो, उहाँ उता पनि बोल्नु पऱ्यो नि त एक दुईवटा। हामी बाजी खेलेपछि हारेपछि के के गर्ने, कसो क्यामेरामा हेरेर क्यामेरामा सबै भन्नु पऱ्यो नि त।
हार्नेले चाहिँ होइन सबै धन्दा गर्ने, धन्दा चाहिँ फेरि एक रास छ कि अघि बिहानदेखिको सबै छ, गाह्रो छ।
पैसाको बारेमा पनि भन, यो पैसा हार्यो भने कसरी खाने, क्यामेरामा हेरेर बोल्नु त चाहिँ बोल्ने।
यो पैसा हार्यो भने पार्टी।
ठिक भन्यो। लास्टै गाह्रो हुँदैछ है। यो भिडियो हामीले कतिचोटिमा बनाएको भनौँ उहाँहरूलाई सबै के के गर्ने हामीले चाउचाउ कहाँबाट ल्याउँथ्यो भने भन न, यत्रो छ मेरो।
यो हामीले भिडियो चाहिँ होइन बनाउनु पर्यो भनेर भनेको अहिलेदेखि होइन 3 महिना भइसक्यो। आज 3 महिनाको बाद, 3 महिना बाद पछाडि चाहिँ बल्ल बल्ल बनायौँ।
अनि अरू
पसल चाहिँ नजिकै छ,
पानी खान, पानी पानी खाने, पानी खाने, यसरी भइसक्यो। पानी पनि खाने, पानी पनि खाऊ न। आमाम।
सबै बोल्नु।
अब अन्तिम तिमी के बोल्नु भने चमस्टिक भन्दैछ।
चपस्टिकले खान चाहिँ अति गाह्रो रहेछ। फर्स्ट पटक हो।
पानी पानी देखाउ त, तिम्रो पानी पनि खाइसक्ने छ है।
पानी थोर छ मामा।
होइन पानी त थप्नु पऱ्यो नि तिमीलाई त, पानी त थप्नु पऱ्यो त। म त घोल्दै खानेछु। त्यो पैसाले उता सोह्र त, पैसाले उता राख न, चस्मा खाएर फेरि अर्कोले पैसाले उता सोह्र न। के आँखा त अनि चस्माबाट यता देखिन्छ त अनि। हँ पैसा देखियो अनि जित नि जति झेले गर्नु खोज्दा पनि नसकिने भए। सकिनँ यार मैले तिमीलाई।
6 मिनटको भइसक्यो।
नहाँस न, नहाँस है, सर्किन्छु क्या।
मैले चाहिँ खाइसकेँ। पैसा अब मामाको सबै सकियो होइन। अब
चस्मै छोडेको।
चस्मा खोल्यौ
होइन 600 चाहिँ जितिसकेँ मैले। पिरो चाहिँ लास्टै पिरो थियो।
अब यही पैसाले चिसो खान्छु भन्।
6वटा खाएको होइन, ती तिनवटा
तर भान्जा यो यसले चाहिँ चमेस भन्दो रहेछ। अन्त चाइनिजतिर हेरेको कि गफ होइन कि, यसरी टिपेर खान्छ। त्यो उयो डल्लर हुन्छ नि, डल्लो पनि यसरी टिपेर खान्छ मजाले, यसरी टुई टुई यसरी खाइदिन्छ क्या डल्लो पनि टिपेर। हामी त यो पनि let's speak speak.
होइन। हामी चाहिँ अब पिरोले अति भयो। अब चस्मा पनि खोले है। अनुहार चाहिँ अति टमाटर भएको छ।
अरूभन्दा पनि कसले झेली गर कसले सुद्धर खायो भन्ने कुरा चाहिँ भिडियो हेरेरै थाहा हुन्छ होइन। भान्जाले चाहिँ नसकिँदैछ, चाइनिजहरूले खाएको चाहिँ सकिँदैन रहेछ अहिले। अब यो फोन पनि भान्जाले लाँदैछ, भन न के यार, बल्ल बल्ल बनाएको मुकबाङ, फोन लाँदैछौ के बन्दैछ फोनबाट भन
फोनबाट केही बन्दैन होइन। अब यसो एक दुईवटा भिडियो आउँछ, यसो लाइकहरू हानिदिनु टिकटकमा।
टिकटकमा होइन। अनि अरूभन्दा पनि हामीले यस्तो मुकबाङ चाहिँ अरूले चाहिँ मासु चिसो अन्डा सन्डा राखेर बनाउनु हुन्छ नि त, हाम्रो त हुनु परेन, यो हुनु परेन र पनि सकिँदैन क्या। मलाई चाहिँ लास्टै लाग्यो त्यो होटलतिर खाना खाँदा पनि धेरैजना मान्छेहरू हुनुहुन्छ भने चाहिँ भएको ठाउँमा चाहिँ म खानै सक्दिनँ क्या, होटलतिर लाज लाग्छ, छोडिहाल्छु। मलाई चाहिँ एकान्त चाहिन्छ खानालाई, त्यस्तो लाज लाग्ने भिडियोमा त झन् खानु पनि सक्दिनँ। तर भान्जाले बनाइदिउँ मामा, जस्ट टुपेम खाएको बेला मौका छोपेर भिडियो पनि हुन्छ, पछि याद पनि रहन्छ, प्लस यसले पनि खानु सिकौँ न हौ मामा, पछि बाहिर देश गयो भने त लाज हुन्छ त हौ मामा, कुवाको भ्याएको त कुवामै सिकौँ न भनेर भान्जाले ल अन्त पछि गइयो भने भान्जासँग यसो सबैको अगाडि कति नै हुने खाने जस्तै खाउँ भनेर चाहिँ गरेको, भान्जाले जित्यो। यहाँ चाहिँ अब यस्तो छ, यो चाहिँ अब धन्दा गराइ चाहिँ सिधै मै परेको छु। अनि हामीले चाहिँ त्यस्तो सोचले मुकबाङ बनाइदिएको होइन। कस्तो अनुहार त कालो ढेँडोको जस्तो भएर होला है, के कस्तो छ? चाड त क्यामेराम्यान लाग्यो त। अब यो तिम्रो थुतुनालाई यसो गरेर यस्तोरी यसरी चुस।
बाँदरको कन्ड।
आउँदै अन्तिममा के भन्छु भने भान्जा भिडियो अन्तिममा हामीले भिडियो किन बनायो भन्दा भान्जाले चाउचाउ किन्यो, अनि खाने बेला भान्जाले मामा भिडियो बनाउँ न भनौँ, मैले पनि ए अँ मुकबाङ धेरैजनाले टिकटकतिर बनाएको देख्छु, युट्युबतिर, अनि हामी पनि बनाएर राखौँ न त।
मुकबाङ होइन,
बाँदरको चाहिँ नभन, यस्तो हुँदैन नि फेरि।
मुकबाङ मन पर्यो भने लाइक गरिदिनु, सब्सक्राइब,
अँ बाँदरको यस्तो हुन्छ जाँटा त्यत।
अनि
लाइक, कमेन्ट।
यस्तो हुँदैन, यस्तो हुन्छ सेम।
ल thank you so much. ल म एक दुईवटा बोल्छु।
ल बाई बाई। अबको।
त्यो हातभरि उयो छ।
हजुर हात बढी छ अनि त्यसो म यसरी बोल्छु। बाहिर निकाल, बाहिर क्यामेरा। यो मेरो बडाले भान्जा छोडिदियो, म हारेँ कि म। सो फाइनली यहाँ देखा न केटा यस्तो भइरहेछ हालत। यो चाहिँ भान्जासँग अब पनिसमेन्ट थियो नि त हाम्रो, जुन हारो भने धन्दा गर्ने भनेर यो चाहिँ गर्नुपर्छ, किनभने मम्मीले गाली हुनुहुन्छ। जस यो चाहिँ भिडियो किन बनाएको त हामीले मुकबाङ बनाएको चाहिँ अब के भन्दैछ मुकबाङ नै भनौँ न होइन। अनि चाउचाउ खानु पाएको बेलामा एउटा मौका छोपेर त्यो सिङ्काले पनि खानु सिकौँ न चाइनिजहरूले जस्तो भनेर भान्जा र मैले यसो मनोरञ्जनमा भिडियो बनाइदिएको होइन। के कस्तो लाग्यो तपाईँहरूलाई? नयाँ हुन्छ भने सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गर्नु होला। एकदम पिरोले यहाँ अब टोइलेटै कुद्ने बेला भइसक्यो। म चाहिँ भोलिदेखि चाहिँ भ्लगहरू आउँछ, कुरुरु भ्लग भिडियोहरू हाल्नु पाएको छुइनँ। अब भोलिदेखि चाहिँ डेली भ्लग आउँछ भन्दै पेट पोलेर दुईवटा बस्काउने बित्तिकै चाहिँ टोइलेट गएर फतर छेडिदिइहाल्छु। त्यही हो सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद, जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो। मनमा लागेको कुराहरू कमेन्टमा छोड्नु। नयाँ छन् भने के गर्नु अरे है क्यामराम्यान?
अनसब्सक्राइब।
हट सब्सक्राइब भन्न, सब्सक्राइब गरिदिनु ल। के भन्नु अरे भाइ, के भन्नु अरे भन्नु त भिडियोमा।
कलुवा।
लाइक र सब्सक्राइब गरिदिनु होला
हो त्यस्तो पो त।
ओइ
च्यानलमा।
अनि अरू केही?
अनि अरू केही भने भिडियोलाई लाइक हानिदिनु होला, भिडियोलाई सेयर।
अनि त्यसपछि अनि
मेरो नाम कलुवा भन्न, खान्छु म हलुवा।
नाम नबिगा। ल त्यही भन्दै अनि भोलि अरू चाहिँ नाना थरी बोली होला के के भिडियोमा। यो जिब्रो यस्तै छ, हाड बिनाको जिब्रो लतपतिन्छ। तपाईँहरूको मनमा चोट उठ्ने कुराहरू बोलेछु भने मुकबाङभित्र सरी भन्न चाहन्छौँ। अनि यो हाम्रो दोस्रो मुकबाङ हो, त्यत्तिकै खाएको बेला बनाइदिएको मात्रै रमाइलोको लागि होइन। अनि यति भन्दै आजलाई चाहिँ फाइनली मैले सकेँ पनि। हेर्नु है चटक चिटिकै बनाएको छु।
त्यही त हामीले चाउचाउ खाने मौकामा यसो बनाइ मात्रै दिएको होइन। त्यो चमेस्टिक के के जतिले खाने एकदम रहर क्या मलाई पनि। अब यो चुट्नु पऱ्यो है अहिले एकछिनमा, फोरी नभन्ने, अब पोलिरहेको छ नि त अहिले, म नुहाउनु जानु पऱ्यो। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, भोलिको भिडियो भेट्नेछु है त हजुरहरू। Thank you so much. मनोरञ्जनको टाइममा मात्रै लिइदिनु होला भिडियो, त्यस्तो नराम्रो नसोचिदिनु होला। यति भन्दा आजलाई बिदा हुन चाहन्छु ल। हस् त, धन्यवाद। भोलिको भिडियोमा भेट्नेछौँ हजुरहरू। मामा त्यो दिइपठाउनु त चमेस अरे ए के अरे टाई, म बत्ती बाल्छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु है त हजुर। हस् त, धन्यवाद, बाई बाई। आफ्नो ख्याल राख्नु एन्ड खुसी रहनु होला है त सबै मेरो दाजुभाइ दिदी बहिनीहरूलाई। Love you, thank you so much. हस् त, भोलिको भ्लगमा भेट्नेछौँ।